ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णुपुराण अन्तर्गतको यो 79औं भागको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले भक्तिभावपूर्वक श्री विष्णु पुराणको प्रसङ्गलाई श्रवण गर्दै गर्दै लगभग लगभग अन्तिम अन्तिम भागतर्फ आउन लागिसकेका छौँ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गमा खाण्डिक्य र केशीध्वजका बीचमा मोक्ष प्राप्ति कसरी गर्ने, भगवानको परम पदलाई प्राप्ति कसरी गर्ने भन्ने विषयमा विभिन्न प्रकारका छलफलहरू चलिरहेका थिए। आज त्यही प्रसङ्ग अगाडि बढ्न गइराखेको छ। भक्तिभावपूर्वक श्रवण गर्नुहोला। त्यसपछि फेरि केशीध्वजले भन्दछन्, जुन योगीहरू छन् उनीहरूले मोक्ष प्राप्त गर्ने बाटो अर्कै रहेको छ। उनीहरूले यस्तो गर्नुपर्दछ कि विभिन्न प्रकारका आसनहरू जुन योगशास्त्रमा बताइएका छन् त्यस्ता आसनहरूमध्येमा कुनै एउटा आसनलाई अवलम्बन गरेर यम नियमादि गुणहरूबाट युक्त भएर निरन्तर योगको अभ्यास गर्नुपर्दछ। आफूले अभ्यासद्वारा जुन प्राणवायुलाई वशमा लिइन्छ, आफूभित्र लिइन्छ, त्यसलाई प्राणायाम भनिन्छ। त्यो सजीव निरालम्ब भेदद्वारा दुई प्रकारका हुन्छन्। सद्गुरुदेवको उपदेशले जब योगी प्राण तथा अपान वायुद्वारा एक अर्कोलाई निरोध गर्दछन् तब क्रमशः रेचक र पूरक नामक दुई प्राणायामको अभ्यास आरम्भ गर्दछ भने उसको आलम्बन भगवान अनन्तको हिरण्यगर्भ आदि स्थूल रूप हुन्छ। त्यसपछि ऊ प्रत्याहारको अभ्यास गर्दै शब्दादि विषयहरूमा अनुरक्त भएका आफ्ना इन्द्रियहरूलाई तत्काल रोकेर आफ्नो चित्तको अनुगामिनी बनाउँदछ। यसो गर्नाले अत्यन्त चञ्चल इन्द्रियहरू पनि उसको वशमा आउँदछन्। इन्द्रियहरूलाई वशमा नराखेसम्म कुनै पनि योगीले योग साधन गर्न सक्दैन। यस प्रकार प्राणायामद्वारा वायु तथा प्रत्याहारद्वारा इन्द्रियहरूलाई वशीभूत पारी चित्तलाई त्यसको शुभ आश्रयमा लगेर स्थित गर्नुपर्दछ। राम्रा कुरामा आफ्नो चित्तलाई प्रवृत्त गराउनु पर्दछ। यति सुनिसकेपछि खाण्डिक्यले भन्दछन्, हे महाभाग, यो बताउनुहोस् कि जसको आश्रय गर्नाले चित्तलाई जसमा लगाउनाले सम्पूर्ण दोष नष्ट हुन जान्छन् त्यो चित्तको शुभाश्रय भनेको के हो? तब केशीध्वजले भन्दछन्, हे राजन, चित्तको आश्रय भनेको ब्रह्म हो, जुन चाहिँ मूर्त तथा अमूर्त अथवा अपर तथा पररूपबाट स्वभावले नै दुई प्रकारका छन्। हे राजन, यो जगतमा ब्रह्म, कर्म तथा उभयात्मक नामले तीन प्रकारका भावनाहरू छन्। यी मध्येमा पहिलो कर्मको भावना, दोस्रो ब्रह्मको भावना र तेस्रो उभयात्मिका भावना बताइन्छन्। यस प्रकार तीन प्रकारका भावनाहरू हुन्। सनन्दन आदि मुनिजन ब्रह्मको भावनाले युक्त छन् तथा देवताहरूदेखि लिएर स्थावर जङ्गम पर्यन्त समस्त प्राणीहरू कर्म भावनायुक्त छन् तथा स्वरूप विषयक बोध तथा स्वर्गादि विषयक अधिकारले युक्त हिरण्यगर्भादिमा ब्रह्म कर्ममयी उभयात्मिका भावना रहेको छ। हे राजन, जबसम्म विशेष ज्ञानको कारण कर्महरू क्षीण हुँदैनन् तबसम्म अहंकारादि भेदका कारण भिन्न दृष्टि राख्ने मनुष्यहरूलाई ब्रह्म तथा जगतको भिन्नता प्रतीत हुन्छ, जसमा सम्पूर्ण भेद शान्त हुन जान्छ। जुन सत्ता मात्र तथा वाणीको अविषय हो तथा आफै अनुभव गर्न योग्य छ त्यसैलाई ब्रह्म ज्ञान भनिन्छ। त्यही परमात्मा विष्णुको अरूप नामक परम रूप हो, जुन उहाँको विश्वरूपद्वारा विलक्षण छ भनेर बताइएको छ। हे राजन, योगको अभ्यास रूपी प्रारम्भमा उक्त रूपलाई चिन्तन गर्न सक्दैनन्। तसर्थ उनीहरूले श्रीहरिको विश्वमय स्थूल मूर्ति जस्तो रूपलाई नै चिन्तन गर्नुपर्दछ। हिरण्यगर्भ भगवान वासुदेव, गन्धर्व, यक्ष तथा दैत्यादि समस्त देव योनिहरू तथा मनुष्य, पशु, पर्वत, समुद्र, नदी, वृक्ष, सम्पूर्ण प्राणी तथा प्रधानदेखि अहंकारदेखि लिएर विशेष पञ्चतन्मात्रा सम्म तिनीहरूका कारण तथा चेतन अचेतन एक दुई अथवा अनेक चरण भएका प्राणी तथा चरण बिना यानकि पाउ बिनाका जीव यी सबै भगवान हरिका तीन किसिमका भावनायुक्त मूर्त रूप हुन् भनेर बुझ्नु पर्दछ। यो सम्पूर्ण चराचर जगत परब्रह्म स्वरूप भगवान विष्णुको उहाँको शक्तिद्वारा सम्पन्न विश्व नामक रूप हो। विष्णुको शक्ति भनेको परा हो, क्षेत्रज्ञ नामक शक्ति अपरा हो र कर्म नामको तेस्रो शक्तिलाई अविद्या भनिन्छ। हे राजन, यो अविद्या शक्तिद्वारा ढाकिएर उक्त सर्वगामिनी क्षेत्रज्ञ शक्ति सबै प्रकारका ती विस्तृत सांसारिक कष्टहरूलाई भोग गर्दछ। हे राजन, अविद्या शक्तिद्वारा लुकेर रहने कारणले नै क्षेत्रज्ञ शक्ति सम्पूर्ण प्राणीहरूमा तारतम्यद्वारा देखा पर्दछ। त्यो सबभन्दा कम जड पदार्थहरूमा छ, त्योभन्दा ज्यादा वृक्ष पर्वतादि स्थावरहरूमा छ, स्थावरहरूमा भन्दा अधिक सरीसृपादि तथा त्योभन्दा ज्यादा पक्षीहरूमा रहेको छ, पक्षीहरूमा भन्दा मृगहरूमा तथा मृगहरूमा भन्दा अन्य पशुहरूमा त्यो शक्ति ज्यादा छ तथा पशुहरूमा भन्दा मनुष्य भगवानको उक्त क्षेत्रज्ञ शक्तिद्वारा ज्यादा प्रभावित छ। मनुष्यहरूभन्दा नाग, गन्धर्व तथा यक्ष आदि सम्पूर्ण देवगणमा देवताहरूमध्येमा इन्द्रमा, इन्द्रभन्दा प्रजापतिमा तथा प्रजापतिभन्दा हिरण्यगर्भमा उक्त शक्तिको विशेष प्रकार रहेको छ। हे राजन, यी सबै आकाशको समान उनैको शक्तिद्वारा व्याप्त भएका हुन्, उनैको शक्तिद्वारा प्रकाशित भएका हुन्। हे महामते, विष्णु नामक ब्रह्मको अर्को आकारहीन रूप छ जसलाई योगी जनहरूले ध्यान गर्दछन् तथा जसलाई ज्ञानीहरू सत भनेर पुकार्दछन्। हे नृप, भगवानको त्यही रूप आफ्नो लीलाले दैव, तिर्यक तथा मनुष्य आदिमा चेष्टाहरूले युक्त सर्वशक्तिमय रूप धारण गर्दछ। यी रूपहरूमा अप्रमेय भगवानको जुन व्यापक तथा अव्याहत चेष्टा हुन्छ त्यो संसारको उपकारका लागि नै हुन्छ, कर्मजन्य हुँदैन। भगवानले कर्मको वशमा परेर त्यस्ता कार्य गर्नु हुँदैन। हे राजन, योगको अभ्यासीले उक्त सर्व पापनाशक रूपको नै चिन्तन गर्नुपर्दछ, भगवानको नै सदा सर्वदा आराधना गर्नुपर्दछ। जसरी वायुसहित अग्नि अग्लो ज्वालाहरूले युक्त भएर सुक्खा झारपातहरूलाई जलाइदिन्छ, त्यसै गरेर चित्तमा स्थित हुनुभएका भगवान विष्णुले योगीहरूका समस्त पापहरूलाई नष्ट पारिदिनुहुन्छ, यसमा कुनै पनि प्रकारको सन्देह छैन। तसर्थ सम्पूर्ण शक्तिहरूका आधार भगवान विष्णुमा चित्तलाई स्थिर गर्नुपर्दछ, यो नै शुद्ध धारणा हो। हे राजन, तीनै भावनाहरूभन्दा अतीत भगवान विष्णु नै योगी जनहरूका मुक्तिका लागि उनीहरूका चञ्चल तथा स्थिर रहने चित्तको शुभ आश्रय हुनुहुन्छ। यानि कि भगवान नै यत्र तत्र सर्वत्र हाम्रा लागि आश्रय बनेर रहनु भएको छ। हे पुरुष श्रेष्ठ, यी बाहेक मनको आश्रयभूत जुन अन्य देवता आदि कर्मयोनिहरू छन् ती सबै अशुद्ध छन्। भगवानको यो मूर्त रूप चित्तलाई अन्य आलम्बनहरूबाट निस्पृह गराइदिन्छ। यस प्रकार चित्तलाई भगवानमा स्थिर गर्नुलाई नै धारणा भनिन्छ, जुन धारणा भनेको योगाभ्यासको एउटा अङ्ग रहेको छ। हे नरेन्द्र, कुनै आधार प्राप्त नभएसम्म धारणा हुन सक्दैन। तसर्थ भगवानको जुन मूर्त रूपलाई जसरी ध्यान गर्नुपर्दछ त्यसलाई सुन्नुहोस्। जो प्रसन्न वदन यानि अनुहारमा कान्ति भएका प्रसन्न हुनुहुन्छ, कमल दल समान सुन्दर नेत्र यानि सुन्दर आँखाहरू भएका हुनुहुन्छ, सुन्दर गाला तथा विशाल निधारले अत्यन्तै सुशोभित हुनुहुन्छ, जसको घाँटी शङ्खको समान तथा विशाल छाती श्रीवत्स चिन्हले सुशोभित छ, जसका लामा लामा 8 अथवा 4 भुजाहरू छन्, जसको जाँघ तथा तिघ्रा समान भावले स्थित छन् र मनोहर चरणारविन्द चरणरूपी कमल ज्यादै सफा र स्वच्छ रूपले रहेको छ। ती निर्मल पीताम्बरधारी ब्रह्मस्वरूप भगवान विष्णुको चिन्तन गर्नुपर्दछ। हे राजन, मुकुटहार, केयूर तथा कटक आभूषणहरूद्वारा विभूषित शार्ङ्ग धनु, शङ्ख, गदा, खड्ग, चक्र तथा अक्षमालाले युक्त वरद तथा अभययुक्त हातहरू भएका रत्नमयी मुद्रिकाले शोभायमान भगवानको दिव्य रूपलाई योगीले आफ्नो चित्त एकाग्र गरेर तन्मय भावले त्यति बेलासम्म चिन्तन गर्नुपर्दछ जति बेलासम्म यो धारणा दृढ हुँदैन। जब हिँड्दा, डुल्दा, उठ्दा, बस्दा अथवा स्वेच्छानुकूल कुनै अरू काम गर्दा पनि ध्येय मूर्ति आफ्नो चित्तबाट टाढा जाँदैन। त्यो भयो भने यो सिद्ध भएको मान्नु पर्दछ। यो दृढ भएपछि बुद्धिमान व्यक्तिले शङ्ख, चक्र, गदा तथा शाङ्ग आदिद्वारा रहित भगवानको स्फटिकाक्षमाला तथा यज्ञोपवीतधारी शान्त स्वरूपको चिन्तन गर्नुपर्दछ। जब यो धारण पनि पहिले झैँ स्थिर हुन जान्छ तब भगवानको किरीट, मुकुट, केयुरादि आभूषणहरूबाट रहित रूपलाई स्मरण गर्नुपर्दछ। त्यसपछि विज्ञ जनहरूले आफ्नो चित्तमा एक प्रधान अवयव विशिष्ट भगवानलाई हृदयमा चिन्तन गर्नुपर्दछ तथा फेरि सम्पूर्ण अवयवहरूलाई छोडी केवल अवयवी शरीरको ध्यान गर्नुपर्दछ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।